सो अब चाहिँ हामी पाइप र ट्याङ्कीवाला क्वेसन गर्न गइरहेका छौँ। क्वेसन लेख्नु होला। क्वेसन के लेख्नु होला भन्दा पाइप ए र बीले कुनै ट्याङ्की 12 र 10 मिनटमा भर्न सक्छ। पाइप ए र बीले कुनै ट्याङ्की 12 र 10 मिनटमा भर्न सक्छ। 10 मिनटमा भर्न सक्छ। ठिक छ, 12 र 10 मिनटमा भर्न सक्छ। अब त्यसै पाइप सीले सोही ट्याङ्की 6 मिनटमा खाली गर्न सक्छ। त्यस्तै पाइप सक्छन्, त्यस्तै पाइप सीले चाहिँ 6 मिनटमा खाली गर्न सक्छ। कति मिनटमा? 6 मिनटमा खाली गर्न सक्छ। 6 मिनटमा खाली गर्न सक्छ भने उक्त ट्याङ्की भर्न कति समय लाग्छ? उक्त ट्याङ्की भर्न कति समय लाग्छ? कति समय लाग्छ? उक्त ट्याङ्की भर्न कति समय लाग्छ? ठिक छ। यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने त्यो क्वेसन हेर्नुस्। पाइप ए र बीले कुनै ट्याङ्की चाहिँ तपाईको 12 र 10 मिनटमा भर्न सकिरहेको छ, क्षमता छ उसको हैन ट्याङ्कीको, पाइपको, र पाइप सीले चाहिँ 6 मिनटमा खाली गरिरहेको छ। यसलाई चाहिँ यसरी बुझ्नुस् न, सजिलो भाषामा चित्रद्वारा प्रस्तुत गर्दा भन्छ नि हैन। यो भयो ट्याङ्की, तपाईको छतको ट्याङ्की, ठिक छ। तपाईको ट्याङ्की अटोमेटिक पाइपवाला छ भने ठिक छ, मेरो जस्तो छ भने माथि गएर भर्नुपर्छ। पानी भर्लो भनेर तलबाट जान्छ म्यासेज, भरिएलो बन्द गर भनेर भन्यो भने माथिबाट चाहिँ तल म्यासेज जान्छ, ठिक छ। हेर्नुहोस्, यो भयो ट्याङ्की। अब ट्याङ्की दुईवटा नल्का चाहिँ माथिबाट आएको छ, ठिक छ। दुईवटा, एउटा यो भइगयो, अर्को यो भइगयो, ठिक छ। दुईवटा ए नामको चाहिँ यो, बी नामको चाहिँ यो, तर एउटा सी नामको चाहिँ तल खाली गरिरहेको छ के, यो चाहिँ सी नामको खाली गरिरहेको छ के। अब ए को क्षमता चाहिँ 12 मिनट छ अरे, घन्टा हो कि मिनट हो? मिनट। 12 मिनटमा भर्छ अरे यसले। यसलाई पनि चलाइदियो भने यसको पनि क्षमता 10 मिनटमा छ अरे, तर यसले खाली गर्ने क्षमता चाहिँ 6 मिनटमा छ। यसको सीको चाहिँ खाली गर्ने क्षमता 6 मिनटमै छ अरे, यसको 6 मिनटमै यसले खाली गरिदिन्छ अरे। तर क्वेसन हामीलाई के सोधेको छ भन्दा चाहिँ सबै ट्याङ्क खाली गर्न सक्छ भने उक्त ट्याङ्की कति समय लाग्छ? ट्याङ्की भर्न हो, भर्न नै भन्नुपर्छ। ट्याङ्की भर्न कति समय लाग्छ? भर्न नै कति समय लाग्छ? भनेपछि यसलाई कसरी बनाउने भन्दा भित्र जानेलाई प्लस गर्ने, बाहिर जानेलाई माइनस गरिदिने। भनेपछि यसलाई चाहिँ कसरी गर्ने भन्दा A plus B minus C गरेर सल्भ गरिदिने, एकीक नियममा लगेर। फेरि एकीक नियम गर्नुपर्छ है, हैन, एकीक नियम गर्नुपर्छ। ल सल्भ गरौँ है त। तपाईँ यसलाई चाहिँ अर्को, यो त बुझ्नु नै भयो होला, तर यसलाई हामीले बनाउँदै आएको फिगरबाट चाहिँ हामी सोलुसन गरौँ है त। यहाँ प्रश्नबाट यो चाहिँ यो मुभमेन्ट चाहिँ नतोरौँ हामी, ए बी सी, किनभने सबै पछिल्लो सबै क्वेसनमा हामीले यसरी नै बनाइरहेका छौँ होइन, त्यसैले मैले फेरि यसरी नै गरिदिएँ कन्फ्युज नहुनलाई, ठिक छ। र यो चाहिँ 6 भनेपछि यो प्लस र यो माइनस, ठिक छ, ठिक छ, 12 10 र 6, ठिक छ। ल अब पाइप एले 12 मिनटमा एक ट्याङ्की भर्छ, ट्याङ्की भर्छ। ह्यान्डराइटिङमा कम्प्लेन आयो। पाइप एले एक मिनटमा 1/12 ट्याङ्की भर्छ, 12 ट्याङ्की भर्छ, ठिक छ। अब फेरि आयो पाइप बीले 10 मिनटमा 10 मिनेटमा चाहिँ एक ट्याङ्की भर्छ, एक ट्याङ्की भर्छ। त्यस्तै पाइप बीले 10 मिनेटमा एक ट्याङ्की, एक मिनेटमा 1/10 ट्याङ्की भर्छ। त्यस्तै पाइप सीले 6 मिनेटमा एक ट्याङ्की खाली गर्छ, एक ट्याङ्की खाली गर्छ, एक ट्याङ्की खाली गर्छ, ठिक छ। त्यस्तै पाइप सीले एक मिनेटमा 1/6 ट्याङ्की, 1/6 ट्याङ्की खाली गर्छ। अब एक एक नियम त बनाउनै पर्यो। यो तपाईँले जतिसुकै बुझ्दा पनि, मैले पनि जतिसुकै बुझ्दा पनि यो नियम त हामीले एडप्ट गर्नुपर्छ, यो प्रोसेस पनि हामीले पुरा गर्नुपर्छ हैन, अर्को उपाय पनि छैन। सो अब चाहिँ हामीले यो यति बनाइसकेपछि अब प्रश्न अनुसार गरेर यो दुईटालाई जोड्दै यसलाई घटाइदिनु, त्यही त हो नि हैन, गर्ने नै त्यही हो। अनि त्यसपछि क्वेसन एन्सर आइहाल्छ। ल प्रश्न अनुसार, अब प्रश्न अनुसार चाहिँ 1/12 प्लस 1/10, 1/12 प्लस 1/10 माइनस 1/6 इक्वल टु 1, अथवा यो लेख्नु पर्दैन, इक्वल टु 12, 10 र 6 को एलसिएम कति हुन्छ? 12, 10 र 6 को एलसिएम कति हुन्छ? 2ले जान्छ, 2 छक्के 12, 2 पञ्चे 10, 2 तिया 6, 3ले जान्छ, 3 दुनी 6, 5 जस्तोको त्यस्तै 3 एकाम 3, भनेपछि 2 गुणा 3 गुणा 2 गुणा 5 गुणा 1 गरेर कति हुने भयो त? 2 तिया 6 दुनी 12 पञ्चे 60 एकाम 60, कति हुने रहेछ त? 60। एलसिएम हाम्रो कति आयो त? 60। अब 12ले 60लाई चाहिँ 12 पञ्चे 60, 5ले गयो, 10ले 60लाई 6ले गयो, 10 छके 60 हैन, र 6ले चाहिँ 6 दाइनके 60 10ले गयो, 10ले जाने रहेछ। भनेपछि 6 5 11, 11 प्लस 10, 11 प्लस 10 कति भयो त? 21 भयो। 21 डिभाइडेड बाई 60 भनेपछि 21 डिभाइडेड बाई 60, सरी हामी माइनस गर्नुपर्छ नि, कस्तो ऐसा भुलेगा तो कैसा करेगा रे तु, ठिक छ। 6 5 11, 11बाट 10 गयो त 1, 1 बाँकी, 11बाट 10 गयो त 1 बाँकी, 1 बाई 60 भनेपछि तसर्थ उक्त ट्याङ्की कति मिनेटमा भर्ने रहेछ त? 60 मिनेटमा। तसर्थ यदि तिनवटै पाइपसँगै खोल्यो भने उक्त ट्याङ्की 60 मिनेटमा भर्छ। यसरी चाहिँ हामीले भाषा मिलाउनुपर्छ। तसर्थ तिनवटै धारा एकैसाथ खोल्यौँ भने उक्त ट्याङ्की कति मिनेटमा भर्ने रहेछ त? 60 मिनेटमा भर्ने रहेछ, मिनेटमा भर्ने रहेछ। ठिक छ, ठिक छ, ओके। सो अब चाहिँ अर्को मोडेल क्वेसन भन्दा पनि अर्को इयरको क्वेसन अर्को पनि प्र्याक्टिस गरिदिइहालौँ। अर्को चाहिँ यो तपाईँको एनआरबीमा 2081मा सोधिएको क्वेसन है त, एनआरबीमा 2081मा सोधिएको क्वेसन। ल गरिदिइहालौँ। एनआरबीमा 2081मा सोधेको क्वेसन। ल एनआरबी 2081मा चाहिँ एसिस्टेन्टमा सोधेको क्वेसन। 2081 कति महिना कति गते रहेछ? 81 2 महिना 25 गते। अबे एनआरबी 2081 तपाईँको 2 महिना 25 गते, 2 महिना 25 गते, 2 महिना 25 गते एसिस्टेन्टमा है त। ठिक छ। ल क्वेसन लेख्नुहोस् त।
क्वेसन लेख्नुहोस् त। क्वेसन चाहिँ तपाईँको दुईवटा धाराहरू ए र बीले कुनै ट्याङ्की क्रमशः, दुईवटा धाराहरू ए र बी कुनै खाली ट्याङ्की क्रमशः दुईवटा धाराहरू ए र बीले कुनै खाली ट्याङ्की, ए र बीले कुनै खाली ट्याङ्की, कुनै खाली ट्याङ्की, कुनै खाली ट्याङ्की, ए र बीले कुनै खाली ट्याङ्की क्रमशः 30 र 15 घन्टामा भर्दछ। क्रमशः 30 र 15 घन्टामा भर्दछ। 30 र 15 घन्टामा भर्दछ। 30 र 15 घन्टामा भर्दछ। अब उक्त ट्याङ्की भर्नका लागि दुवै धाराहरू खोलियो। अब उक्त ट्याङ्की भर्नका लागि, उक्त ट्याङ्की भर्नका लागि दुवै धाराहरू खोलियो। ट्याङ्की भर्नका लागि दुवै धाराहरू खोलियो। धाराहरू खोलियो। उक्त ट्याङ्की भर्न लागि दुवै धाराहरू खोलियो। तर केही समयपछि एलाई बन्द गरियो। तर केही समयपछि चाहिँ तर केही समयपछि धारा एलाई बन्द गरियो। धारा एलाई बन्द गरियो। धारा एलाई बन्द गरियो। केही समयपछि धारा एलाई बन्द गरियो। अब फेरि र धारा बीलाई सो ट्याङ्की भर्न 12 घन्टा, र धारा बीलाई सो ट्याङ्की भर्न, सो ट्याङ्की भर्न 12 घन्टा, सो ट्याङ्की भर्न 12 घन्टा, बीलाई सो ट्याङ्की भर्न 12 घन्टा लाग्यो भने, 12 घन्टा लाग्यो भने, 12 घन्टा लाग्यो भने, 12 घन्टा लाग्यो भने कति समयपछि धारा एलाई बन्द गरियो? लाग्यो भने कति समयपछि, कति समयपछि, कति समयपछि धारा एलाई बन्द गरियो? धारा एलाई बन्द गरियो। क्वेसन ऐसा आ गया रे। क्वेसन यस्तो दामी क्वेसन त, यस्तो क्वेसन आयो भने त फेरि 5 मिनटमै हो त है। तपाईहरु त ट्यालेन्ट हुनुहुन्छ नि। ओके, दुईवटा धाराहरू ए र बीले कुनै खाली ट्याङ्की क्रमशः 30 र 15 घन्टामा भर्दछ। यो चाहिँ क्षमता भइगयो। लेखिदिइहालौँ न त, लेखिदिइहालौँ न। ल, यहाँ प्रश्न अनुसार, यहाँ प्रश्न अनुसार चाहिँ कसरी के बुझ्नुपर्छ भन्दा पहिले हामी धारा ए र बी बनाइदिइहालौँ। ल, धारा ए र बी, धारा एलाई चाहिँ ट्याङ्की भर्न क्रमशः धारालाई 30 मिनट लाग्दो रहेछ एलाई, बीलाई चाहिँ तपाईँको 15 मिनट लाग्दो रहेछ, 15 घन्टामा भर्दो रहेछ, घन्टामा रहेछ है त। अब उक्त ट्याङ्की भर्नका लागि दुवै धाराहरू खोलियो, तर केही समयपछि धारा एलाई बन्द गरियो। ल, धारा एलाई एक्स मिनटसम्म बन्द गरियो भनौँ न, एक्स घन्टासम्म। तर र धारा बीलाई सो ट्याङ्की भर्न 12 घन्टा लाग्यो, 12 घन्टा लाग्यो, ए होइन, 12 घन्टा लाग्यो भने कति समयपछि धारा ए बन्द गरिएको थियो? सल्भ भइसक्यो त। ये रहा आपका सोल्युसन, हैन कि हुँदैन? गर्नुपर्छ, मैले गर्नुपर्छ कि सक्नुहुन्छ, कि सक्नुहुन्छ? ल हेर्नुहोस्, अब क्वेसन यहाँबाट पढ्नुहोस्, हामीले बनाएको फिगरबाट पढ्नुहोस्। हेर्नुहोस्, एले कुनै ट्याङ्की 30 मिनटमा भर्न सक्छ, बीले कुनै ट्याङ्की 15 मिनटमा भर्न सक्छ। अब केही समयपछि एक्स एलाई धारा बन्द गरिदियो, तर धारा एलाई बन्द गरिसकेपछि बीलाई चाहिँ 12 घन्टा लाग्यो भने कति समयपछि चाहिँ धारा एलाई बन्द गरिएको थियो भनेर क्वेसन सोधेको छ। एक्स मिनट, एक्स घन्टासम्म बन्द गरिएको थियो हामीले पत्ता लगाउन सक्छौँ। सो सोलुसनतिर लागिहालौँ। एक एक नियममा चाहिँ झन्झटिलो लेख्नुपर्छ, लेखिदिहालौँ। ल, धारा एले 30 घन्टामा, एकछिन है, एकचोटि क्वेसनमा फेरि चेक गर्छु, एन्सर मिल्दैन भने त मजा आउँदैन नि त फेरि। 30 र 15 ठिक छ, घन्टामा 30 र 15 ठिक छ। ओके, अबे कैसा हो जाता है रे तू। ओके, सो धारा एले 30 मिनट, 30 घन्टामा एक ट्याङ्की भर्छ, एक ट्याङ्की भर्छ। शब्दको शुद्धिकरण तपाईँ आफ्नै हेर्नुहोला। ल, धारा एले एक घन्टामा 1/30 ट्याङ्की भर्छ, 30 ट्याङ्की भर्छ, ठिक छ। अब बीको पालो आयो, त्यस्तै बीको ए को सकिएको काम पनि सकाइदिउँ न, एलाई कति लाग्छ एक्सवाला पनि गरिदिउँ न। धारा एले एक्स घन्टामा पनि कति गर्दो रहेछ त, एक्स घन्टामा एक्स बाई 30 ट्याङ्की भर्छ भनेर यो पनि लेखिदिइहालौँ अहिले नै। हुन त तल लेख्दा पनि हुन्छ, तर अहिले नै लेखिदिइहालौँ। काम फच्चे गरेकै राम्रो के, काम फच्चे गरेकै राम्रो। ओके, सो अब धारा बीले कति मिनट थियो त, कति घन्टा थियो त, सरी 15। धारा बीले 15 घन्टामा, धारा बीले 15 घन्टामा तपाईँको एक ट्याङ्की भर्छ, एक ट्याङ्की भर्छ। ओके, फेरि धारा बीले एक घन्टामा 1/15 ट्याङ्की भर्छ, ट्याङ्की भर्छ। आँखामा पिरो लागिरहेको लाइटले। अब फेरि धारा 12 घन्टा लाग्ने रहेछ यसले, हैन? अब धारा बीले 12 घन्टामा 12/15 ट्याङ्की भर्छ, 12/15 ट्याङ्की भर्छ। अब प्रश्न अनुसार के अरे, दुवै ट्याङ्कीलाई, दुवै धारालाई खोल्दा ऊ ट्याङ्की एक ट्याङ्की भर्ने हो। त्यसैले प्रश्न अनुसार चाहिँ कसरी लेख्न सकिन्छ भन्दा x by 30 plus 12 by 15 equal to 1 or 15 र 30 को हामीले लस लियौँ भने 15 दुनी 30, 30 एकाम 30, 30 नै हुन्छ, 30 एकाम 30, एकले एक्सलाई गर्यो भने एक्स नै हुन्छ, एक्स नै हुन्छ, प्लस 15 दुनी 30 र 12 दुनी 24 हुन्छ, इक्वल टु 1। और अब एक्स प्लस 24 इक्वल टु 30। त बुझिराख्नु भएको छ होला, x equal to 30 minus 24, so x equal to कति भयो त 6, ठिक छ। सो तसर्थ चाहिँ एले 6 मिनटमा धारा बन्द गरेको रहेछ। धारा एक्सको भ्यालु कति आयो त, एक्सको भ्यालु कति आयो त 6। सो अब क्वेसनलाई पढेर एन्सर दिने, कति समयपछि धारा एलाई बन्द गरियो भनेपछि 6 घन्टापछि, तसर्थ 6 घन्टापछि धारा एलाई बन्द गरियो भनेर हामी लेख्नुपर्छ। समझ रहे हैं ना आप? ऐसे समझ नहीं रहे हैं तो बहुत दिक्कत हो जाएगा, ऐसे समझ नहीं रहे हो तो दिक्कत हो जाएगा। अब अर्को क्वेसन लेख्नुहोस्, अर्को क्वेसन पनि प्र्याक्टिस गर्नुहोस्, अर्को क्वेसन पनि प्र्याक्टिस गर्नुहोस्। निक्षेप तथा कर्जा संरक्षण कोषमा पनि सेम क्वेसन सोधेको छ, यो छोडिदिउँ। त्यसपछि त्यसपछि दुईवटा वाला ट्याङ्की खाली गर्छ। सिम्पल छ, यो छोडिदिउँ। भनेपछि आजको लागि यति होस्, आजको लागि यति होस्। अर्को भिडियोमा हामी अर्को प्र्याक्टिस गर्नेछौँ। सो thank you, आफ्नो ख्याल गर्नुहोला। राति धेरै भइसकेको छ, अब अपलोड गर्छु सबै भिडियोजहरू। लगभग लगभग आज तपाईँको लागि मैले दामी मेटेरियलहरू राखिदिएको छु। तपाईँ चाहिँ कसरी म्याथ चाहिँ कसरी पढ्नुहोस् भन्दा, म म्याथमा चाहिँ एकदमै भुस्कोल, भुस्कोल कि महाभुस्कोल, पिटाइ खानका लागि चाहिँ पिटाइबाट बच्नको लागि मात्रै मैले होमवर्क गर्थेँ। तर म्याथ बनाउँदाखेरि यति मजा आउँछ। तपाईँले चाहिँ यो चाहिँ कसरी डेभलप भयो भन्दा, एउटा क्वेसनलाई मैले कति न कतिचोटि बनाएँ होला एउटा क्वेसनलाई, अनि बुझ्दै जाँदाखेरि चाहिँ मैले चाहिँ के थाहा पाएँ भन्दा, जसले प्र्याक्टिस गरेको छ नि धेरैभन्दा धेरै, त्यसले नै म्याथ जानेको छ। बच्चैदेखि म्याथमा कोही ट्यालेन्ट हुँदैन। अब उसको घरमा सधैँदेखि म्याथ टिचर छ, 1 देखि 10 सम्मै उसको ट्यालेन्ट छ भने, बेस मजबुत छ भने अभियसली उसले राम्रोसँग बुझ्छ। तर तपाईँ 12सम्म फेलै हुनुभएको छ हैन म्याथमा, जसो तसो पास गर्दै हुनुहुन्छ र ब्याचलरमा तयारी गर्दै हुनुहुन्छ अथवा मास्टर्समा तयारी गर्दै हुनुहुन्छ भने पनि कुनै समस्या छैन। तपाईँले मैले भने नि, एउटा ब्याङ्कमा 4वटा क्वेसन सोध्छ, जम्मा हामीसँग 4वटा ब्याङ्क छ मानिलिनुहोस् होइन, 16वटा लगभग क्वेसन आयो एक वर्षमा, र 10 वर्षको क्वेसन 16 दाइनकी 160वटा क्वेसन मात्रै तपाईँले 160वटा क्वेसनलाई 10 चोटि, एउटा क्वेसनलाई 160वटा क्वेसनलाई चाहिँ तपाईँले 10 चोटि मात्रै रिभिजन गरिदिनुहोस् न, केरेको केरै केरेको केरै, लेखेको लेखे, त्यही कपीमा त्यही अक्षरमा रिभिजन गरेको गरे गर्नुहोस् न, मजा आउँछ, याद हुन्छ। कमसेकम नम्बर चेन्ज हुन्छ, क्वेसन के भन्छ सोध्ने बेलामा नम्बर क्वेसन चेन्ज गर्ला, अब हुन सक्ला, अब कथम कदाचित गाह्रो क्वेसन सोध्ला, प्र्याक्टिस नगरेकोबाट पर्ला, तर तपाईँले चाहिँ पढेको पढे गर्नु भने म्याथ पनि सजिलो हुन्छ। होइन भने म्याथ यस्तो सब्जेक्ट हो, आयो भने 10 मिनटको तपाईँले 14 मिनटको सट्टा 7 मिनटको 7.5 मिनटको सट्टा तपाईँले 4 मिनटमा बनाउन सक्नुहुन्छ, 15 मिनटवाला 8 मिनटमा बनाउन सक्नुहुन्छ। तर आएन भने त्यो आउँदै आउँदैन, र नआउनु भनेको फेल हो। किनभने म्याथको एउटा क्वेसन तपाईँले बिगार्नु भयो भने थियोरी तपाईँले दुईवटा बिगार्नु भयो भनेर बुझ्नुपर्छ। सो म्याथलाई चाहिँ हावामा नलिनुहोस्। यो म्याथ प्र्याक्टिस कसरी गर्नुहोस् भन्दा यो भिडियो चलाउनुहोस् होइन। अनि मैले एउटा कुरो विचार गर्दै हुनुहुन्छ, मैले बोलेको बेले बोलै गरिरहेको छु कि भनेपछि तपाईँले मैले बोलेको आधारमा लेखेको लेखे गर्नुहोस्। तपाईँको मोबाइललाई घोप्ट्याएर लेख्दा पनि तपाईँलाई फरक पर्दैन, म त्यति बोलिरहेको छु, एउटा पनि अक्षर छुट्दैन तपाईँको, न अङ्क छुट्छ न अक्षर छुट्छ। अन गर्नुहोस् मोबाइल, 45 मिनट 50 मिनट 1 घन्टाको भिडियो हुन्छ धेरैभन्दा धेरै, अनि एक बसानमा कमसेकम एउटा भिडियो सकाउनुहोस्, लेखेको लेखे, हेरेको हेरै, केरेको केरै, ठिक छ। सो आजको लागि यति, ख्याल राख्नुहोला, आफ्नो सबैभन्दा बढी ख्याल राख्नुहोला, एकदमै ख्याल राख्नुहोला। मैले चाहिँ किन भनिरहेको छु भन्दा इमोसनली पनि आफूलाई कमसेकम 6 महिना जति चाहिँ सम्हालेर राख्नुहोला। कसैले हेल्प गर्नेवाला छैन, नोबडी। तपाईँ यदि दुई भाइ हुनुहुन्छ र तपाईँभन्दा अर्को भाइ चाहिँ राम्रो कमाउनेवाला हुनुहुन्छ भने तपाईँको ड्याडी मम्मीले तपाईँलाई इग्नोर गर्नुहुन्छ, तपाईँले राख्ने लाज लाग्दैन, तपाईँले आफ्नो ड्याडी मम्मीले आफू गरिब भएर राख्ने होइन। त्यसैले आफू इमोसनली स्ट्रङ हुनुहोस् अनि पास हुनुहोस्। तपाईँले चाहिँ यो गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा आमा बुबाको झगडा, फ्यामिली प्रब्लम, रिलेसनसिप प्रब्लम, आफन्त, साथीहरूको कम्पेरिजन गरेर चाहिँ आफूलाई तपाईँले डुबाउनु भयो भने, आफूलाई इमोसनललाई चाहिँ सिँढीको जस्तो प्रयोग नगरिकन ठुलो एउटा बाधाको जस्तो तपाईँले ल्याउनु भयो भने, कतिजना दुखेसो पुग्छ नि, ब्रेकअप भयो मेरो, मेरो घरमा समस्या छ, तपाईँको समस्या छ, तपाईँले सम्हाल्नु भयो भने कसैले सम्हालिदिँदैन। सो इमोसनली खुब ख्याल राख्नु होला आफ्नो, अनि मेन्टली पनि एकदमै साइकोलोजिकली एकदमै प्रिपेयर, यस्तो भयो भने म यस्तो गर्नेवाला छु, यो हुनेवाला छ, यो भयो भने म यस्तो गर्छु भनेर 6 महिनाको प्लान बनाउनुहोस्। मेन्टल कुनै चिज ब्यारियर्स हुनेवाला छ भने त्यो मेन्टल ब्यारियरलाई म 6 महिनापछि ट्याकल गर्छु, यो समस्याको समाधान म यति दिनपछि गर्छु। उदाहरणको लागि तपाईँको घरमा धेरै झगडा भइरहेको छ अरे, अन्चबन्डै हुनेवाला छ भनेपछि त्यो त अब टारेर टर्नेवाला छैन। म साइन गर्नको लागि आउँछु, तपाईँले जे गर्नु छ गर्नुहोस्। 6 महिनापछि त्यो जुन रुने कुरा छ 6 महिनापछि रुनु होला, एकदम शान्त भएर फोकस भएर एकदम गुनासो भगवान्सँग गर्ने, गुनासो आफ्नो एनामा आफैसँग गर्ने। 6 महिनापछि होइन, 1-2 वर्षपछि त्यो सम्पत्ति तपाईँले किन्न सक्नुहुन्छ। त्यसैले फिजिकली, इमोसनली, स्पिरिचुअली पनि ध्यान दिनु होला। स्पिरिचुअली भनेको चाहिँ 6 महिनासम्म भगवान्को पूजा गर्ने, लाइक पूजा गर्ने नै गर्नु नै पर्छ भन्ने छैन, तर तपाईँको बेस्ट पार्टनर भनेको तपाईँको आत्मा नै हुनुपर्छ कि। यहाँ कसैले सपोर्ट गर्नेवाला छैन। No one will save you. तपाईँले कसैले बचाउँदैन। भगवान्लाई चाहिँ आफूलाई सुम्पिदिनुहोस् र भनिदिनुहोस्, 6 महिनाको लागि मलाई यत्तिको कठोर बनाउनुहोस्, यत्तिको मजबुत बनाउनुहोस् कि मैले मलाई हेल्प गर्न सकूँ, बस। अनि थोर बहुत खानामा ध्यान दिनु होला, अनि त्यसपछि एक्सर्साइजमा पनि ध्यान दिनु होला, किनभने एक्सर्साइज तपाईँ चाहिँ अलिक चुस्त दुरुस्त तन्दुरुस्त अलिक फुर्ती हुनुहुन्न भने चाहिँ तपाईँ पढ्दाखेरि चाहिँ बस्दाखेरि लथालिङ्ग भइरहेको छ, सुत्दाखेरि पनि मजाले निन्द्रा आइरहेको छैन, होइन, बोल्दाखेरि पनि ऊ छैन, जोस छैन, होइन, एउटा भिडियो हेर्दा लर्लक्क परिरहेको छ, त्यसरी हुँदैन। सो 4-5 वटा आयामहरू चाहिँ मा चाहिँ ध्यान दिनु होला। हुन्छ नि पास, किन भइँदैन, तपाईँ नभए को हुने? सुरु गरिसक्नु भएको छ तपाईँले, यहाँबाट एकचोटि कल्पना गरिसक्नु भएको छ, पास गरेर म त्यो कुर्सीमा बस्छु र त्यस्तो किसिमको सर्भिस गर्छु कन्ट्रीलाई भनेर यहाँ सोचिसक्नु भएको छ भने त्यो अवश्य नै पुरा हुन्छ र त्यो पुरा गर्नका लागि म सपोर्ट गर्छु तपाईँलाई, ठिक छ? सो आजको लागि यति है त। So good night.